गाइसहरू, welcome to my new video. अनि आजको यात्रा मेरो रहेको छ खोटाङ खार्मीसम्मको। सो गाइजहरू, अब चाहिँ हामी लाग्नेछौँ। मेरो बुट देख्न सक्नुहुन्छ यहाँ बुट, अनि बुट भए सँगसँगै पन्जा लग्नै पर्यो बाइकको लागि। अनि मैले बिलबुक त्यहाँ राखेँ, चाबी त्यहाँ हालेँ। अब छ्याप्प बाइकमा लगेर सामान प्याक हान्ने छ्यामा। लु अहिले निक्ल्यौँ है त, बस्ने गर्नु। स्याप्प लगाएर जुत्ता चट्ट लगाइयो। अनि अब हामी यहाँबाट लाग्ने तयारीमा छौँ, सट्टटट्ट पारेर। हिँड्यौँ अब हामी चाहिँ।
एरियाको बाटो त डेन्जर। 018।
चट्ट लाएर बिसाइयो। घर त त्यहाँ पुगेछ यो खोला, रोसी खोला। बाटो त बगाएछ नि। रोसी खोलामा बिजोक रमाइलो रहेछ। आमामा, रमाइलो पनि बिजोक रमाइलो। अब रोड त ल त अब के गर्नु, राम्रो पनि गएछ, माथिको पहिरो गएर रोडै झर्न लागेछ। कहिले पो बन्ने।
रोड त छैन। ए यो त रोडै त रहेनछ। अब के गर्नु त्यो माथिको? अब त्यो रोड सकिएको सकेको होला नि। अब त्यो तिनीहरूले विकास गर्नु पर्छ, नेपालीले त छोड्दैन जस्तो लाग्छ।
यहाँको कार करायो, सारा करायो, गाउँको अलिअलि यहाँ टक्क लाएर मुलकोट माथि ऐनै ऐनाको ठाउँ छेउमा चाहिँ जाम भएको अवस्था, रोड बनाउँदै रहेछ यहाँ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ है तपाईँहरूले ऐनाहरू कसरी राखेको। यो पुरै कहानी छ यसको चाहिँ। यो चाहिँ यता चाहिँ यो रिसोर्ट चाहिँ छ, अरू त आमामा ड्याङडुङ सकिएछ नि, बर्बाद।
चट्ट लाएर खुर्कोट बजार, खुर्कोट बजार आइपुग्यो है त गाइजहरू। पानी खाउँ अब चट्ट लाएर खुर्कोट बजारमा। गर्मी छ, पानी खानुपर्छ। गर्मी त कस्तो वात्तै छ गाइजहरू।
कहाँ लाउने त? यहीँ लाउने कि तल
तल तलै त हाल्ने, तल पेट्रोल पम्प छ त।
यहाँ मुनि होइन र कि पारिपट्टि
मुनिपट्टि, ए पारिपट्टि होला, पारिपट्टि थियो। फाइनल्ली घुर्मी आयो। पारी लाउँदा ठिक होला कि यतै लाउने? पारी रोड क्रस गरेर राख्नुपर्छ होला। घुर्मी बजार त्यो त्यहाँ हो, यहीँनिर लाउँदा हुन्छ।
कति जान्छ?
पेट्रोल है
डिजल मात्रै रहेछ त यहाँ।
हो र। घुर्मी बजार रोड कोहीले नमान्ने। ओ यो सुनकोसी होइन त? सुनकोसी त होइन नि त, सुनकोसी पल्लो होइन? यो दुधकोसी हो कि कुन?
यो सुनकोसी
ए सुनकोसी, यो सुनकोसी दुधकोसी जस्तो भएर यो रोड वर्षौँ भइसक्यो, 20-25 वर्षभन्दा धेर भयो, खै पिच हुँदैन। यो उदयपुरको भाग छोडे होला यो मक्स्याहरूले। त्यो उदयपुर पर्ने रहेछ नि त यतापट्टि। अहिले उदयपुरकोले ए गर्छ उता खोटाङहरू ओखलढुङ्गा जाने मुलाहरूले भन्छ होला, ए तिनीहरूले गर्छ यस्तो। सुनकोसी पुल। ए आँपहरू लट्टै आँपहरू त पाकिसकेछ नि। दुधकोसी पुल।
किराँत लिम्बुवान परेछ किराँत लिम्बुवान परेछ।
हजुर बच्चा बच्चीहरू पुरै लस्सी र पेडा पसल कदुवा उकालोमा पुरै चक्लेटहरू जुहरू किसिम छ। लस्सी बन्दैछ, लस्सी आयो लस्सी। श्री दुर्छिम माध्यमिक विद्यालय, दुर्छिम दुर्छिम दुर्छिम। पानीले बिजोग पारो, पानीले भर्खरको भर्खर घाम लाग्यो, अचम्म भयो। यो रुख हल्लिनै छोड्यो अब त।
डुङ्गामा तार
अर्कोले अब खै बनाउने कुरा छ त,
फेरि त्यस्तै त बनाउँछ।
अग्लो बनाउला नि त, उचाइ बढाएर। माछापुच्छ्रे गाउँ स्केल 25 किलोमिटर।
भन्नु मिल्दैन बिजुली आएको अवस्था। लगभग अब हामी हुर्लुङ आइपुग्यौँ। हुर्लुङ 1 किलोमिटर। पहिले त अब रातभर घाँसको हिलो हुँदा पनि यतै घुला घुला पस्थ्यो, अहिले धन्न यतिको भयो। देख्न सक्नुहुन्छ निला निला आकाशहरू, जङ्गल छ पुरै, रोड किसिमै राम्रो छ। तर भन्दै जानु ल
कताबाट जाउँ?
खै के गरौँ, हुर्लुङ आयो, हुर्लुङ माथिबाट एक्सपिरियन्स गर्ने त। हुर्लुङ बजार आइयो है, जाङ्बे चोक हुर्लुङ शुभयात्रा अरे। ओहो दिक्कै 5 किलोमिटर।
आइपुगेको अवस्था गाइजहरू, दिक्तेल बजार।
दामी बनिरहेछ रोड। ल यतिको रोड बनिसकेपछि सकिगयो नि। ल हरेलेको रोड पिच भएछ, यतिको पिच भइसकेपछि सक्यो। के थियो के भएछ नि त, आम्मा के गरेछ यो चाहिँ? ढलान गर्ने चाहिँ यिनीहरूलाई अलिक आएन त। दामी यो रोड त बबाल बनाएछ नि त। अहिले त जत्रो पानी परे पनि केही नहुने रहेछ नि त, होइन? पहिरो झरिसकेछ। तर त्यो खाल्डा खुल्ली ट्र्याक्टरहरूले पनि नबिगार्ने खालको भएछ क्या अहिले चाहिँ। अँ त्यसले त मजाले अँ राम्रो बनाएछ। अनि यो हेर्नु न यहाँ, यो कताबाट जाउँ कताबाट जाउँ हुन्थ्यो, अहिले यस्तो बनाएछ, राम्रो बनाएछ। तरिका यो चाहिँ बनाउनै आएन त यिनीहरूलाई, यो चाहिँ बनाउनुलाई सिकाउनु पर्ने अवस्था आएछ। एकचोटि म होला अङ्कलको बाइक लिएर आएको, त्यहाँबाट अनकन्ट्रोल भएर झन्डै यता यता झन्डै गएको, ब्रेक लाउँदा लाउँदा पनि रोकिँदैन, झन्डै झ्याप्पै लास्टमा लाग्यो। हाँस उठेर साह्रै किसिमको आयो है हरेलो डाँडामा त रोड त। अब त यो त धेरै राम्रो भएछ नि अनि हुर्लुङतिरको भन्दा त, यता पैयाबाट खार्मी झर्ने भन्दा त यहाँबाट त फिलिली रहेछ नि गाडी त। हजुर ओहो त्यहाँ हेर्नु न बलेको त, ओहो पुष्कर दाइ पो रहेछ त। ल बबाल रोड बनेछ अब। अब चाहिँ फिलिली दिक्तेलबाट त अब त 20-25 मिनट गुटुङ टुङ पुगेपछि त हामी त्यो डाँडामा जाने, जाउँ न एकछिन। रोड बनेछ नि त राम्रो। त्यहाँबाट झुट्याइ चाहिँ बर्बाद छ क्या यार, हो कि क्या है? हो त रहेछ क्या, हो त रहेछ नि, पाथेकाले बनाएको रहेछ नि त त्यो त। ओहो तल्लो बाटो राम्रो न राम्रो, यो बाटो के हो के हो, यस्तो ताल छ हाम्रो नेताहरूको। मेरो हेलमेट त फोनले तानेर सुताइदियो त तलतिर। मेरो हेलमेटलाई त लुज बनाउँदो रहेछ त, गरौँ भएछ फोन, मैले अहिले त तानेँ। ए ल जे होस्, त्यहाँसम्म भए पनि राम्रो भयो नि, त्यहाँ त्यति मात्रै बनाइदिएर पनि किसिम भयो। एकछिन जाउँ त, टक्क लाएर एकछिन डाँडामा जाउँ न। ए आए पो केही आउँदैन, ल झर्नु। अब एकछिन डाँडा हेरौँ स्वात्त लाएर। हजुर के चाहिँ सल खसाएको होला। ल
के हो चिसो न चिसो छ त, यहाँ त चिसो रहेछ यहाँ।
हजुर
कहाँबाट चिसो लागेको?
ल किसिम आइपुग्यो है हरेलो डाँडा।
ल हरियाली राम्रो भएछ नि त। ओहो किसिम भएछ है किसिम। पेन टावर त देखिएन। त्यो कुना किसिम खालको छ त, किसिम खालको बनाउनै बनाएछ है यो पाथेघाकोले चाहिँ। अनि रोड त फिलिली बनाएछ, अनि यत्तिको रोड भइसकेपछि त सकियो नि, फिलिली रोड। आम्मामा वेदर चाहिँ अति बवाल छ फेरि। ओहो हरेलो बजार, नेर्पा दोर्पा रतनछा साइड हो यो तलतिरको चाहिँ। लु किसिम आएछ, पुरा फुल छ है त यहाँ चाहिँ, चट्ट लगाएर फुलै फुलको बगैँचा छ यहाँ, चट्ट बवाल भइरहेछ। अब चाहिँ वेदर चाहिँ यस्तो सही छ झन्। ओहो पेन टावर झन् त्यस्तै छ, दामी।
ऐसेलुको पात घारीहरू नै पुरै हटाइसकेको अब त यता चाहिँ। यता घारी यति घारीहरू कम त थियो त, छैन,
पनि
फाँडिसकेछ ड्याङ्ग। परेन। के खोज्नु हजुर?
राखेको थिएँ। काँचो खालको गाडी त मैले ल्याएर गाडी गरेको थिएँ नि, ठुलो
ए होला नि त्यसो भए, त्यतै पनि छ होला।
तिनवटा रोपेको।
यो पनि राम्रै भयो त्यो। यहाँ पनि आउँछ ठिकै, खाने बेला खाने बेला हुँदै रहेछ काँचो काँचो। अब त्यो कडा हानिदिउँ न एउटा धुर्पेको घर। ओहो यहाँनिर किसिम राम्रो भएछ नि त। त्यो घरमा कोही छैन होला होइन? यो चाहिँ view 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 view. ओहो यता चाहिँ बरु बिग्रेछ नि त रोडहरू अहिले। सप्रेको ठाउँमा चाहिँ बिग्रेछ अहिले, बिग्रेको ठाउँतिर चाहिँ सप्रेछ। श्रमदान हान्ने बेला भयो यतातिर। अब आइयो है त फाइनल्ली गाइजहरू, घर चाहिँ च्यास लाएर घरको बिजोग थोत्रो न थोत्रो भइरहेछ। कुकुर रहेछ त, चुटाउने बेला झार्नै पर्छ, झारेर अब च्याप हजुर हान्नु पऱ्यो नि त, काठमाडौँबाट आएको जस्तो हुनु पऱ्यो नि। ओ मम्मी, मम्मी को छ कोठामा? ओइ ल वास पनि गरियो घर आएर पुरा वास हान्यो है खत्रै डेन्जर वास भयो, नयाँ जति भइगयो नि अब।